उहाँहरूलाई चाहिँ मैले किन देखाइरहेको छु भने तपाईँहरू जसले देख्नुभएको छैन नि, तपाईँहरूको लागि मात्रै ल, देख्नेको लागि यो केही पनि होइन। किन जान्ने भइराखेको नभन्नुहोस् है, गाइडहरूले त देख्नुभयो होला। यहाँ मेरो फेसबुक फ्रेन्डहरू चाहिँ गाइड नगर्नेहरू नै हुनुहुन्छ। उहाँहरू चाहिँ साउथ कोरियन हो। उहाँहरू चाहिँ यहाँ यो बिचको चाहिँ क्याप्टेन हुनुहुन्थ्यो, जुन चाहिँ उहाँको नाम देखिसक्नु भयो होइन, पार्क यङसिक, साउथ कोरियाबाट आउनुभएको। उहाँहरू चाहिँ यहाँ हेर्नुहोस् है, ठङ्ग्रङ यता घुमायो भने यो चाहिँ हो, यो हिमाल चढ्नु हुँदा उहाँहरू बित्नु भएको यो हिमाल। यो हिमाल चाहिँ जम्मा अन्नपूर्ण एक हो, 8091 हाइट मिटरको हिमाल हो। यो साइडलाई चाहिँ नर्थ फेस हो रे। यसको ठिक विपरीत साइडबाट चाहिँ सक्सेस हुन, सफल हुन सजिलो हुन्छ अरे। यो साइडबाट अलिकति अप्ठ्यारो हुने भएकोले उहाँहरू तिनजना सँगै बित्नु भएछ। अहिलेसम्म बिचरा उहाँहरूको शव भेटिएकै छैन। यस्तो छ। अनि यता हेर्नुहुन्छ भनेदेखि यता चाहिँ यो अन्नपूर्ण साउथ हो। यो पनि जम्मा 7219 हाइटको हिमाल हो। अनि त्यो यो बिचको टक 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 यो टक टक चुच्चो भएकोहरू चाहिँ 12 शिखर भन्छ। 12वटा उसको टुप्पो समेत भएकोले शिखर 12वटा, 12 शिखर भनिँदो रहेछ। अनि यता हिमचुली, यो हिमचुलीमा पनि मान्छेहरू धेरै चढ्ने गर्नुहुन्छ। यहाँ पनि मान्छे धेरै मरेको छ। अनि सर्टै यता आएर चाहिँ एबिसीबाट देखिने माछापुच्छ्रे, जुन पोखराबाट देखिँदा त्यो टुप्पो देखिँदा अर्कै जस्तो देखिन्छ, यहाँबाट चाहिँ नजिकबाट देख्छ है त। यस्तो हामी चाहिँ यो माछापुच्छ्रेको पछाडि चाहिँ पोखराको साइड हो, यता हामी विपरीत साइड हो। अनि यता चाहिँ अन्नपूर्ण बेस क्याम्प हो। ऊ त माछापुच्छ्रेको फेद अलिकति माथि हो माछापुच्छ्रे बेस क्याम्प चाहिँ, अन्नपूर्ण बेस क्याम्प। यहाँ मान्छेहरू अन्तिम दिन बस्छ, त्यसपछि टेन्ट तान्दै मात्र हिमाल चढ्नुपर्छ, घरहरू हुँदैन। यहाँदेखि चाहिँ यो ठाउँदेखि चाहिँ हाइट क्याम्प भन्ने ठाउँ जान्छ, त्यहाँदेखि चाहिँ 1 क्याम्प 2 क्याम्प हुँदै हिमाल, जुन हिमाल चढ्नु भए पनि चढ्नुहुन्छ।